केही दलहरू भारततर्फ ढल्किनुपर्ने ठान्छन् र वामपन्थी भनिएका दलहरू चीनप्रति लचक हुन्छन्। अहिले सबै खाले चरित्रका दलहरू मिलेर सरकार बनाइरहेका छन्। यही बेला भारत र चीनले कालापानीबाट मानसरोवर तीर्थयात्री जाने विषयलाई सहमतिको अंश बनाउन कसिए, जसले भारत र चीनले नेपालमाथि हेपा प्रवृत्ति देखाएको कुरा छिपेको छैन। चीन भ्रमणबाट चिनिया महत्वाकांक्षी परियोजना बीआरआई सम्झौता गरेर नेपाल फर्किएका प्रधानमन्त्री केपी ओली हर्षित देखिन्थे। आफ्नो चाहनामा काङ्ग्रेसलाई पनि लतारेको ठानेका ओलीले चीनलाई नजिकबाट साथ लिएको ठानेका थिए, तर त्यही चीनले नेपालको अधिकार नै हनन गरेर भारतसँग सम्झौता गरिदिएको छ। भारत चीनबीच सन् 2020 मा आएको कोरोना महामारीदेखि रोकिएको कैलाश मानसरोवर तीर्थयात्रा अब निरन्तर हुनेछ। बेजिङमा भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र चीनका परराष्ट्रमन्त्री वाङ यी सहभागी भएको बैठकले यस्तो सहमति गरेका हुन्, जुन कुरा भारत र चीनले जनाएका छन्। सहमतिको बुँदा नम्बर 6 मा तीर्थयात्रुलाई कैलाश मानसरोवर यात्राका लागि सञ्चालनमा ल्याउने भनिएको छ। भारतीयहरू मानसरोवर जान नेपालको कालापानी हुँदै जानुपर्ने हुन्छ। कालापानी क्षेत्र नेपालको भएको तथ्य लुकेको छैन। भारतले एकतर्फी रूपमा त्यस क्षेत्रमा विकास निर्माणका कामहरू गरिरहेको छ। यो विषयको जानकारी नेपालले चीनलाई पहिलेदेखि नै दिँदै आएको छ। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको पालामा नै भारत र चीनबीच भएको सहमतिमा नेपालले प्रोटेस्ट नोट पठाइसकेको हो। यस्तो स्थितिमा चीनले किन नेपाललाई नसोधी भारतसँग यस्तो सहमति गरिरहन्छ भन्ने विषय नै अनौठो बन्न पुगेको छ। के गर्ला सरकार? चुच्चे नक्सा बनाउने सरकारको नेतृत्व गरेका प्रधानमन्त्री केपी ओलीले भारत चीनले गरेको यो निर्णयलाई असहमति दर्ज गराउन अघि बढ्लान् शङ्का छ। ओलीले नेपालको जमिन जसरी भए पनि फिर्ता ल्याएरै छाड्ने दावी पनि गर्दै आएका थिए। प्रचण्ड प्रधानमन्त्री भएको बेला कालापानी, लिपुलेख, लिम्पियाधुरा लगायतका क्षेत्र फिर्ताबारे नबोलेको भन्दै उछितो काट्ने गरेका उनले के आफ्नो पालामा दुई देशले गरेको यो सहमतिको विरोध गर्लान्, चासो बढेको छ। तर भारत भ्रमणका लागि अनेक प्रयास गरिरहेका ओलीले के गर्लान् भन्ने चासो उत्तिकै छ। भारतले देखाएन नेपालप्रति चासो। प्रधानमन्त्री केपी ओलीको भारत भ्रमणको चाँजो पाँजो मिलाउन भन्दै भारत पुगेकी परराष्ट्रमन्त्री आर्जु राणा देउवालाई भारतले वास्ता नगरेपछि अब के हुन्छ भन्ने अन्यलता देखिन्छ। ओलीले चीनपछि भारत भ्रमणको तयारी गरिरहेका छन्। भारत भ्रमणको मुखैमा चीन र भारतले नेपाली भूमि उपयोगको निर्णय एकलौटी गरेपछिको स्थिति कस्तो होला, स्वाभाविक प्रश्नहरू देखिन्छन्। भारतले आर्जुलाई नदिएको चासो र चीनसँगको सम्झौतापछि के ओलीको भ्रमण होला? यो प्रश्नभन्दा पहिले सरकारले दुई देशले गरेको सहमतिमा औपचारिक असहमति जनाउला कि नजनाउला भन्ने प्रश्न पेचिलो बनेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।